र तपाईँले राख्नुभएका समस्या जिज्ञासाहरूलाई हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास पनि गरेका छौँ र यो प्रयास स्वरूप हामी 1 नम्बर प्रदेशबाट क्रमशः 2, त्यसै गरी बागमती हुँदै गण्डकी प्रदेश र हुँदै अहिले हामी आज यहाँसम्म आइपुगेका छौँ। सुदूरपश्चिमसँग सातौँ दिनमा हामी सुदूरपश्चिम प्रदेश आइपुगेका छौँ। यति बेला हामीसँग अछाम जिल्लाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल हामीसँग यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ। हजुर, यति बेला हामीसँग
धन्यवाद।
हजुर, अछामको पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस् न।
अछामको पछिल्लो अवस्था सबै सामान्य नै छ, तर अब के भने यो कोरोनाको सङ्क्रमणको जोखिमको विषयलाई लिएर हेर्ने हो भनेदेखि सामान्य भए पनि हामीले सतर्कता अपनाउनु पर्ने जुन अवस्था हो त्यो चाहिँ छँदैछ। त्यसैले हाम्रो सतर्कता चाहिँ 100% नै रहनुपर्ने अवस्था हो। अन्य हिसाबले भन्नुपर्दा अवस्था सामान्य छ, यो निषेधाज्ञाको पालनाको स्थिति राम्रो छ र चाहिँ हामी कहाँ ज्याला मजदुरीमा काम गर्ने मानिसहरूको डाटा सङ्कलनको काम भइरहेको छ भने कोही पनि मान्छे भोकले नमरोस् भन्ने विषयलाई ध्यानमा राखेर हामीले काम गरिराखेका छौँ र कहीँ कतै त्यस्तो भएको भोकमा कोही पर्नुपर्ने स्थिति भएको, खान नपाउने स्थिति भएको चाहिँ छैन भनेदेखि सङ्क्रमणको कुरा पनि कहीँ कतै चाहिँ देखिएको छैन। हामीले चाहिँ 226 जनाको यो सम्पूर्ण जिल्लालाई नै प्रतिनिधित्व गर्ने गरी PCR test गराएको थियौँ। त्यसबाट नतिजा चाहिँ हाम्रो लागि राम्रो आएको छ। नतिजा नेगेटिभ आएको छ, पोजिटिभ आयो भने कोरोनाको सङ्क्रमण जनाउँछ, नेगेटिभ छ, त्यसैले हाम्रो लागि नतिजा राम्रो छ। यो स्थिति हो।
हजुर, अब विशेष गरी अछाममा भारत लगायत तेस्रो मुलुकबाट आउने मानिसहरूको सङ्ख्या कस्तो छ, उनीहरूलाई क्वारेन्टाइनमा कसरी राखिएको छ, यो क्वारेन्टाइनको व्यवस्थापन कस्तो छ, स्थानीय तहसँगको यहाँहरूको समन्वय कस्तो छ, यो पनि जानकारी गराइदिनुहोस् न।
स्थानीय तहसँग हामीले एकदमै समन्वयमा काम गरिराखेका छौँ। नागरिकहरूको अभिभावकत्व राजनीतिक नेतृत्वले, स्थानीय सरकारको नेतृत्वले, स्थानीय सरकारले लिनु पर्दछ भन्ने मान्यता यहाँ चाहिँ स्थापित भएको छ र उहाँहरूलाई स्थानीय तहको नेतृत्वलाई हामीले पुरापुर साथ दिएका छौँ। अब अहिले the whole of governance भन्ने अवधारणामा आधारित भएर हामीहरूले काम गरिराखेका छौँ। मेरो जिम्मेवारी के, अर्को कार्यालयको जिम्मेवारी के भन्ने हिसाबले विचार गरिएको छैन। हामी सबैले यो आपदको स्थितिमा सबैले एकजुट भएर काम गर्नुपर्छ। जसले जे सक्छ त्यही गर्ने हो र जसको एक्सपर्टिज जेमा छ त्यही काम गर्ने हो भन्ने छ। त्यसैले हामीले पूर्णतया समन्वयमा काम गरिराखेका छौँ। सुरक्षा निकायहरू, स्वास्थ्य कर्मीहरू, त्यसै गरी स्थानीय तहको नेतृत्व वर्ग, उद्योगी व्यापारी, त्यसै गरी नागरिक समाज सबै एकजुट भएर यो जिल्लामा कोरोनाको जुन सङ्क्रमणको जोखिमको अवस्था छ, यो जोखिम चाहिँ आउन नदिनको लागि, सङ्क्रमण आउन नदिनको लागि र विस्तार हुन नदिनको लागि हामीले काम गरिराखेका छौँ भनेदेखि भविष्यको लागि तयारी पनि हामीले गरिराखेका छौँ। भोकमरीको स्थिति नहोस्, कोही भोकै पर्ने स्थिति नहोस् र कहीँ कतै चाहिँ सङ्क्रमण भइहालेमा उपचार नपाउने स्थिति नहोस् भनेर त्यो सबै विषयमा हामीले चाहिँ सतर्कता साथ काम गरेका छौँ। योजनाबद्ध तरिकाले काम गरिराखेका छौँ।
अब अछामका आम किसानहरूको अवस्था के छ, उनीहरूको समस्या, यो समस्याहरूलाई यहाँले कसरी बुझिरहनु भएको छ?
आम किसानहरूको कुरा यहाँले गर्नुभएको छ। वास्तवमा किसानहरू अब समस्यामा नै हुन्छन् नै। यति बेला चाहिँ बाली नाली काट्ने भित्र्याउने बेला हो। मूल हिसाबले यहाँ भन्नुपर्दा चाहिँ गहुँ भित्र्याउने सिजन हो। अब यसमा चाहिँ के छ भने नेपाल सरकारले पनि अलिकति खुकुलो गरेको छ। खेतीबाली भित्र्याउने कुरामा सहजीकरण गरिदिनुपर्छ भन्ने आशयले नेपाल सरकारले निर्णय गरेको छ। त्यही हिसाबले हामीले यहाँ स्थानीय तह र प्रहरी प्रशासन, सुरक्षा निकाय सबैले समन्वयमा हामीले चाहिँ के गरेको छौँ भनेदेखि व्यक्तिले व्यक्ति व्यक्ति बिचको सामाजिक दूरी कायम गर्दै आफ्नो बाली नाली भित्र्याउने काम गर्छ भनेदेखि त्यो विषयमा चाहिँ हामीले सजिलो पारिदिनु नै पर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
तर यसो गर्दै गर्दा कहीँ कतै पनि बाटोमा, घर बाहिर र कार्यस्थल कतै पनि सामाजिक दूरी कायम नहुने स्थिति चाहिँ हामीले हुन दिएका छैनौँ। मानव व्यक्तिले गहुँ नै काट्दैछन् भने पनि एउटा बारीको पाटोमा गहुँ काट्दैछन् भने पल्लो छेउबाट एकजनाले काट्छ भने वल्लो छेउबाट अर्कोले काट्छ र सँगसँगै भएर गहुँ काट्ने काम त्यो चाहिँ हुँदैन। त्यसैले चाहिँ सामाजिक दूरी कायम गर्दै अब यो यस्तो कृषि कर्म गर्ने काम गरिएको छ। त्यस खालको कुरालाई चाहिँ हामीले सहजीकरण चाहिँ गरेका छौँ।
थियो अछामबाट प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल। हामी अछामको पछिल्लो अवस्था बारेमा कुराकानी गर्दैछौँ र यति बेला हामीले उहाँसँग कुराकानी गऱ्यौँ र विशेष गरी अछामको यो वस्तुस्थितिको बारेमा जानकारी गरायौँ। अझै पनि उहाँसँग हामी थप केही समय अझै कुराकानी गर्नेछौँ। प्रमुख जिल्ला अधिकारीज्यू, अब विशेष गरी आम मानिसहरूले चाहिँ लकडाउनको पालना कसरी गरिरहेका छन् र आम नागरिकले यो विषम परिस्थितिलाई कसरी साथ दिइरहेका छन्?
आम नागरिकहरूले नागरिकको कर्तव्य निर्वाह गर्दै सरकारद्वारा स्थानीय प्रशासनद्वारा जारी गरिएको निषेधाज्ञाको पालना गर्ने कुरा गरिरहेका छन् भनेदेखि सचेत नागरिकहरूले अन्य व्यक्तिहरू जसलाई यो निषेधाज्ञाको मर्मबारे थाहा छैन, सामाजिक दूरीको मर्मबारे थाहा छैन, उहाँहरूलाई सम्झाउने बुझाउने काम चाहिँ गरिराख्नु भएको छ। त्यसैले चाहिँ यो स्थिति हो भनेदेखि बुझ्नेले नबुझ्नेलाई बुझाउने र चाहिँ यो कोरोनाको सङ्क्रमणबाट आफू पनि जोगिने, अरूलाई पनि जोगाउने र जोगिने जोगाउने वातावरण सिर्जना गर्ने काम चाहिँ भइराखेको छ। यदा कदा कतै कसैले चाहिँ निषेधाज्ञाको अवज्ञा गरेको, एकभन्दा बढी व्यक्तिहरू समूहमा कतै निस्केको देखिएको अवस्थामा स्थानीय तहको नेतृत्वदेखि सुरक्षाकर्मीदेखि सबैले सम्झाउने बुझाउने खालको काम भएको छ। यहाँ कतै दण्डात्मक उपाय अवलम्बन गर्नुपर्ने अवस्था चाहिँ भएको छैन। यसरी भन्नुपर्दा चाहिँ सबै नागरिकहरूले हामीलाई पुरापुर साथ दिएको स्थिति छ। वास्तवमा मुलुक नै एकजुट भएको अवस्थामा नागरिकहरूले आफ्नो कर्तव्य राम्रो गरी निर्वाह गरेको चाहिँ मैले पाएको छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अछामका प्रमुख जिल्लाधिकारी पुण्य विक्रम पौडेल। उहाँसँग हामीले अछामको पछिल्लो अवस्थाको बारेमा जानकारी गऱ्यौँ। यति बेला कोही सर्वसाधारण हामीसँग फेरि सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्ते सर, म बैतडीदेखि बोल्दैछु, रमेश साउद बैतडीदेखि बोल्दैछु। अनि हाम्रो चाहिँ त्यहाँ दोद्रा चाटनी हो कन्ट्रीको
कुन नगरपालिकाबाट भन्नुभयो यहाँ?
महाकाल नगरपालिका।
महाकाली नगर। तपाईँको समस्या के होला?
हजुर, 6 गते यो हाम्रो यहाँ पूजा हुन्छ लागि आएको सर। अनि
तपाईँको मैले आवाज अलिकति बुझिरहेको छैन।
सर पूजाको लागि आएको थियौँ हामी यो बैतडीमा, आफ्नो गाउँ पुर्खेली घरमा सर।
हजुर,
हेलो।
महाकाली नगरपालिका भन्नुभयो यहाँले? हजुर,
हजुर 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 सर,
तपाईँको महाकाली नगरपालिका भन्नुभयो, के भन्नुभयो यहाँले?
महाकाली नगरपालिका सर, गोद्रा चाटनी।
पालिका।
हजुर नगरपालिका सर। हामी बैतडी आएको थियौँ आफ्नो पूर्वेली घरमा पूजापाठको लागि सर।
यहाँले बैतडीबाट भन्नुभयो नि त?
हजुर सर।
बैतडीको महाकाली नगरपालिकाबाट।
होइन सर, बैतडीको होइन, हाम्रो घर चाहिँ दोद्रा चाटनी महाकाली नगरपालिकामा हो सर।
तपाईँको बैतडीको समस्या हो कि महाकालीको समस्या हो?
हामी सर यहाँ पूजापाठको लागि आएका छौँ सर। यहाँ हामीहरू नचल्नाले हामीहरू फसेका छौँ सर, त्यसैले फोन गरेको।
तपाईँको आवाज हामीलाई थोरै अलिकति बुझ्न समस्या भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँसँग हामी कुराकानी गर्ने प्रयास त गरेका थियौँ, तर यहाँको अलिकति हामीले अडियो हामीलाई बुझ्न थोरै समस्या परेको थियो। यहाँले बैतडीको समस्या भन्दै हुन्थ्यो कि महाकालीको, हामी अलिकति यसमा कुनफा कन्फ्युज भइरहेको थियौँ। अब यहाँ पूजापाठ गर्नलाई गएको बिचमै अलपत्र परेको, सम्भवतः यही भन्नुभएको थियो यहाँले, बाटोमा अलपत्र परेको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ, किनभने धेरै आम नागरिकहरूको पछिल्लो समय यो समस्या पनि छ, बीच बाटोमै अलपत्र परेको भन्ने कुराहरू पनि छ। अब यो विषम परिस्थितिमा विशेष गरी सम्बन्धित निकायले पनि विशेष अवस्थामा बाहेक अन्यलाई एक ठाउँबाट अर्को ठाउँमा पठाउन नसकिने भनेर स्पष्ट पारिसकेको अवस्था छ र यो विषम परिस्थिति हो। तपाईँ जहाँ हुनुहुन्छ बरु त्यहीँ के सहजीकरण गर्न सक्छ स्थानीय तहले भन्ने चाहिँ एउटा महत्त्वपूर्ण कुरा अहिले पछिल्लो पटक बनेको छ र धेरै ठाउँमा यसरी मानिसहरू फँसेका समाचारहरू पनि प्राप्त भइरहेका छन्। हामी विभिन्न विशेष गरी सुदूरपश्चिम प्रदेशका आम सर्वसाधारणको गुनासोहरूमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र उहाँहरूको समस्याहरू लिइरहेका छौँ। र आज हामीले विशेष गरी सुदूरपश्चिम प्रदेशका 9वटा जिल्लाहरू बाजुरा, अछाम, बझाङ, डोटी, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुलाका आम नागरिकहरूको समस्यामाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ भने उहाँले राख्नुभएको समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याउने प्रयास पनि गऱ्यौँ। र हामी अब यो क्रम हाम्रो 7 बजेसम्म रहनेछ र यो बिचमा हामी विशेष गरी यी विभिन्न स्थानीय तहबाट उठेका विभिन्न प्रश्नहरूलाई एकमुष्ट रूपमा प्रदेश सरकारका प्रतिनिधिसँग पनि हामी कुराकानी गर्नेछौँ र यो आम नागरिकले राख्नुभएको समस्या सम्बन्धित निकायसम्म पुर्याउने प्रयासमा हामी जुट्ने प्रयास गर्छौँ। यति बेला कोही सर्वसाधारण फेरि हामीसँग सम्पर्कमा हुनुहुन्छ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म कञ्चनपुर कृष्णपुरदेखि बोल्दैछु सर।
कञ्चनपुरबाट। यहाँको समस्या के होला?
कृष्णपुर नगरपालिका वार्ड नम्बर 2बाट।
हजुर, तपाईँको समस्या के हो?
मेरो समस्या यहाँ प्रदेश सरकारले पनि प्रति परिवार 3-3 हजार दिने भनेको छ। यो वार्ड नम्बर 2मा आरक्षण पीडित, हलिया मुक्ति अनि यहाँ मुक्त कमैया परिवारहरू धेरै बस्छन्, तर अहिलेसम्म राहतको केही कुराकानी केही यहाँ पुगेको छैन।
हजुर।
खालि समाचारमा मात्रै यति मिल्छ उति मिल्छ भन्ने कुरा सुनेको छौँ। हाम्रो त यहाँ हातमुखै जोड्न समस्या भइसक्यो। उता शुक्लाभाटा आरक्षणबाट विस्थापित भएका परिवार हामी यहाँ बसेका छौँ सर। दैनिक रोजीरोटी गुजारा गरेर बस्ने मान्छे हो। हाम्रो त अहिलेसम्म केही सुनवाई छैन।
प्रदेश
त्यसैले सम्बन्धित निकायमा
सरकारले यस सम्बन्धमा
स्थानीय पालिकाबाट सहित मिल्ने भनेको थियो। खै कृष्णपुर नगरपालिकाबाट केही सुनवाई भएको छैन।
हजुर,
एकचोटि डाटा सङ्कलन गरेर लगाएको थियो, त्यसपछि केही कोही फर्केको छैन सर। खै।
यति बेला हामीसँग कर्णबहादुर हमाल मेयर हुनुहुन्छ, उहाँसँग हामी यस विषयमा कुराकानी गर्छौँ। मेयर साहब, यहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद।
विशेष गरी हामीलाई कृष्ण यस नगरपालिकाबाट एक सर्वसाधारणले फोन गर्नुभएको छ र उहाँको जिज्ञासा भनेको चाहिँ विशेष गरी प्रदेश सरकारले पनि प्रति परिवार 3000 रुपियाँ सहयोग गर्ने विपन्न परिवारलाई भनेर भनिएको थियो, के छ पछिल्लो अवस्था भनेर उहाँले बुझ्न खोज्दै हुनुहुन्थ्यो। के हो सर यो विषयमा?
विश्वव्यापी महामारीको रूपमा फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण नियन्त्रण तथा रोकथामका लागि यो कृष्णपुर नगरपालिका कञ्चनपुरले सुरुदेखि नै निरन्तर रूपमा थुप्रै प्रयास प्रयत्नहरू गर्दै आएको सन्दर्भमा विशेष गरी लकडाउन लम्बिसके पछाडि दैनिक ज्यालादारी गरेर जीवन निर्वाह गर्ने मजदुरहरूका निमित्त र थुप्रै स्वास्थ्य सम्बन्धी अत्यावश्यक सामग्रीहरू को व्यवस्थापनको निमित्त र क्वारेन्टाइनहरू लगायत हेल्प डेस्क व्यवस्थापनको निमित्त 1 करोडको विपद व्यवस्थापन कोष हामीले निर्माण गरेका छौँ। जस अन्तर्गत अहिले यो कृष्णपुर नगरपालिकामा बस्ने नगरवासीहरूमध्ये जो दैनिक रूपमा ज्यालादारी गरेर जीवन निर्वाह गर्दै हुनुहुन्छ, जसको अहिले दैनिक ज्यालादारी गर्न नपाए बापत चुलो निभेको छ, उहाँहरूको हामीले वडाका जनप्रतिनिधिहरू, वडाका समन्वय प्रतिकार्य समितिहरू मार्फत तथ्याङ्क लिएर हामीले एउटा राहत वितरण मापदण्ड र कार्यविधिका आधारमा हामीले राहत प्याकेजहरू वितरण गरिरहेका छौँ। अहिलेसम्म कृष्णपुर नगरपालिकाको 9वटै वडामा 2962 घरधुरी दैनिक ज्यालादारी गर्ने मजदुरहरूको तथ्याङ्क हामीसँग आएको छ र हामीले यो राहत प्याकेज वितरण गर्ने कार्य 6वटा वडामा हामी सञ्चालन गरिरहेका छौँ। केही वडामा सम्पन्न भएको छ र बाँकी 3टा वडामा हामी भोलि पर्सिदेखि नै यो वितरण प्रक्रियाहरू अगाडि बढाउँदैछौँ। यस सन्दर्भमा 4जना व्यक्तिहरूको भएको घर परिवारलाई करिब 2 हप्तासम्म खान पुग्ने गरी 25 केजी चामल, 3 केजी मिक्स दाल, 1 केजी नुन र 1 लिटर तेल राहत प्याकेजको रूपमा हामीले दैनिक ज्यालादारी गर्ने घरधुरी घर परिवारलाई वितरण गर्दैछौँ भने 4जना भन्दा बढी सङ्ख्या रहेको घर परिवार घरधुरी ती मजदुरहरूलाई 30 केजी चामल, 3 केजी मिक्स दाल, 1 केजी नुन र 1 लिटर तेलको राहत प्याकेज हामी दिएका छौँ।
अहिले यो राहतको यहाँले गरिरहनु भएको काम भयो। अब विशेष गरी आम नागरिकहरूको पछिल्लो गुनासो यहाँहरूलाई रहने गरेको चाहिँ के छ र यहाँहरूले त्यो सहजीकरण चाहिँ कसरी गरिरहनु भएको छ?
अब पछिल्लो पटक यो आम नगरवासीहरूको, आम जनसमुदायको जनताको अब रहने गुनासो भनेको अब सबैलाई सबैको विचार अथवा सबैलाई जाने यो सबै कुराको परिपूर्ति गर्ने गरी, सन्तुष्टि गर्ने गरी हामी अगाडि जान सक्दैनौँ। हाम्रो एउटा यो विषम परिस्थितिमा हामीले बनाएको राहत प्याकेज को मापदण्ड कार्यविधि अनुरूप विशेष गरी दैनिक ज्यालादारी गर्ने मजदुरहरूको लागि भएको कारणले गर्दा अलिकति केही आर्थिक रूपमा विभिन्न घर परिवारले पनि त्यो आशा गरिरहनु भएको हुनसक्छ। उहाँहरूले त्यो राहत प्याकेज नपाइसके पछाडि उहाँहरूले असन्तुष्टि व्यक्त गर्न स्वाभाविक नै हो। र अहिले यो परिस्थितिमा देश लकडाउनमा छ। लकडाउनलाई चाहिँ हामीले इमान्दारीपूर्वक लागू गर्नुपर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने र अत्यावश्यक काम कुरोहरू बाहेक चाहिने अनावश्यक रूपमा बाहिर ननिस्किने कुराको जो हामीले नगरपालिकाबाट कुराहरू प्रभावको रूपमा अगाडि बढाएका छौँ। यस सन्दर्भमा कतिपय त्यस्ता व्यक्तिहरूलाई यसको यो एउटा नीतिको, यो निर्देशनको, यो निर्णयको पनि अब ले गर्दा पनि उहाँहरूलाई समस्या परेको हुनसक्छ अथवा यसलाई पनि अलिकति खुकुलो गर्न पाएको हुन्थ्यो भन्ने खालको उहाँहरूलाई त्यो बुझाइ हुनसक्छ। र यतिखेर अब दैनिक उपयोगी वस्तुहरूको लगायत थुप्रै अत्यावश्यक सामग्रीहरूको पनि सहज रूपमा आपूर्ति नभएको हुनसक्छ। त्यस कारणले पनि उहाँहरूलाई नगरवासीलाई समस्या भएको हुनसक्छ र यसमा पनि उहाँहरूको गुनासो हुनसक्छ। तथापि हामी एकदमै हाम्रा नगरवासीहरूलाई कुनै पनि असहजता नआओस्, कुनै पनि अप्ठ्यारो गाह्रो साह्रो नपरोस्, अत्यावश्यक कामहरूमा र यो आरामी बिमारी अथवा बिमारीहरूलाई चाहिँ सुविधा सम्पन्न हस्पिटलमा जाने कुराहरूमा अत्यावश्यक दैनिक उपभोग्य वस्तुहरू आपूर्ति गर्ने सन्दर्भमा कृष्णपुर नगरपालिका हामी जनप्रतिनिधिहरूले एकदमै त्यसलाई चाहिने चिन्तित भएर त्यसमा संवेदनशील भएर सबैसँगको यो एउटा समन्वय र सहकार्यमा हामीले यसलाई अगाडि बढाएका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृष्णनगर नगरपालिकाका मेयर कर्णबहादुर हमाल हुनुहुन्थ्यो। उहाँसँग हामी विशेष गरी कृष्णनगर नगरपालिकाबाट आम सर्वसाधारणले राख्नुभएको गुनासो र उहाँसँग सम्बन्धित रहेर हामी कुराकानी गऱ्यौँ। र आज हामीले विशेष गरी दिनभरि नै सुदूरपश्चिम प्रदेशका आम नागरिकको गुनासोहरूमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अब यो कुराकानी करिब करिब हामी अन्तिमतिर आइसकेका छौँ र हामी अन्त्यमा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ र समग्र सुदूरपश्चिममा आज दिनभरिमा उठेका विषयमा रहेर उहाँसँग हामी कुराकानी गर्नेछौँ र निचोडमा विशेष गरी आम स्थानीय तहहरूमा भएका सवालहरूको बारेमा नि उहाँसँग हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
भनेर धन्यवाद।
हजुर हजुर, अब विशेष गरी आज हामीले बिहान 11 बजेदेखि अहिलेसम्म सुदूरपश्चिम प्रदेशका आम नागरिकहरूको गुनासो लिने प्रयास गऱ्यौँ र त्यो गुनासोलाई सम्बन्धित निकायसम्म पनि पुर्याउने प्रयास गऱ्यौँ। यति हुँदै गर्दा पनि प्रदेशसँग पनि रहेका केही हामी प्रश्न यहाँसँग पनि हामी गर्न गइरहेका छौँ। विशेष गरी अहिले यस प्रदेशमा यो कोरोनाको सङ्क्रमण र सन्तास बढेसँगै लकडाउनको अवधि बढिरहेको छ। आम नागरिकहरूको भूमिकालाई यहाँले कसरी हेर्नुभएको छ?
विश्वव्यापी रूपमा जुन ढङ्गले महामारी अगाडि आइरहेको छ कोभिड-19 रोगको, यससँग जुझ्नका निम्ति आम नेपालीहरू, सरकारी र गैर सरकारी चाहिँ निकायहरू, विभिन्न सङ्घ संस्थाहरू, नागरिक समाजहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू, स्वास्थ्यकर्मीहरू देखि लिएर सबै स्वयंसेवी संस्थाहरू हामी एकताबद्ध भएर यसमा चाहिँ हामी सबै ऐक्यबद्धता कायम गरेर हामीले लड्नुपर्छ जस्तो मलाई लाग्छ।
मन्त्रीज्यू, अब विशेष गरी प्रदेशका विभिन्न समस्याहरूमै केन्द्रित रहौँ। विशेष गरी यो भारतीय सीमासँग जोडिएको, अझ भनौँ पछि कोरोनाको सङ्क्रमणभन्दा पनि सन्तासको हिसाबले एउटा इपिसेन्टरै बनेको सुदूरपश्चिम रहेको छ, सन्तासको हिसाबले भन्दैछु म यहाँ। र यो अवस्थामा सुदूरपश्चिम प्रदेश सरकारले यसलाई रोकथामका लागि गर्न गरेका विशेष पहलहरू के के छन् त्यो जानकारी गराइदिनुहोस् न।
यो कोरोना महामारीको चाहिँ यसले जनजीवनलाई अलि नराम्ररी प्रभाव पार्छ कि, भयावह स्थिति यसबाट आउँछ कि, विकराल रूप लिन्छ कि भनेर जुन ढङ्गको आकलन अहिले गरिएको छ मिडियाहरूमा र चाहिँ आधिकारिक निकायहरूबाट, यसलाई अस्वाभाविक मान्न सकिँदैन। तर तथ्यहरूले के कुरालाई अहिलेसम्म पुष्टि गर्दै आएको छ भने हाम्रो प्रदेशमा धेरै ठुलो सिमानाहरू, खुला सिमानाहरू छन् भारतसँग। त्यसैले खुला सिमानाका कारणले भारतबाट विभिन्न नागरिकहरू यस बीचमा लगभग 1.5 लाखको हाराहारीमा नागरिकहरू नेपाल आएको, हाम्रो प्रदेश हुँदै आएको स्थिति छ। र यसमा कोरोना भाइरसको चाहिँ नियन्त्रण गर्ने, रोकथाम गर्ने, यसमा उपचार गर्ने र यस सम्बन्धी व्यवस्थापन गर्नलाई प्रदेश सरकारले सुरुवाती दिनमै चैत्रको 7 गते नै हामीले चाहिँ प्रदेशको निर्देशक समितिको बैठक बसेर सीमा नाकाहरूमा हामीले चाहिँ आउने नागरिकहरूलाई चाहिँ मेडिकल चेकअप गर्ने, उहाँहरूलाई चाहिँ यस सम्बन्धी जनचेतना अभिवृद्धि गराउने, सेल्फ क्वारेन्टाइन फर्म भर्न लगाउने, उहाँहरूको चाहिँ स्थानीय घर ठेगाना सबै पत्ता लगाएर स्थानीय तहलाई समन्वय गर्ने, सुरक्षाकर्मी र चाहिँ स्वास्थ्यकर्मीहरूको परिचालन गर्ने, सञ्चारकर्मीहरू समेतलाई समन्वय गरेर त्यसतर्फ हामीले अगाडि बढाउने र चाहिँ विभिन्न बाटोमा पनि पहाडी जिल्लाको बीच बाटोमा जाँदाखेरि पनि क्रस चेक गर्ने र चाहिँ क्वारेन्टाइन हामीले निर्माण गर्न लगाउने, आइसोलेसन बनाउने, यी यावत कामहरू हामी सुरुवात दिनमा नै गर्दै आएका छौँ।
अब त्यसै गरी आम कृषकहरूको पनि केही समस्याहरू यहाँ हामीसँग राख्नु भएको छ। विशेष गरी अब यो विषम परिस्थिति हो, यो परिस्थितिमा त्यस्ता असहजता हुनु स्वाभाविक भए पनि सहजता र यो अभाव, विशेष गरी यो समस्यालाई साँघुरो बनाउने प्रयास स्वरूप हामीले यो यहाँसँग कुराकानी पनि गरेका हौँ। कृषकहरूले उत्पादित गरेका सामग्रीहरू बजारसम्म पुग्न नसकेका र कृषकहरूलाई आवश्यक पर्ने बिउ बिजन लगायत दानाहरूको पानीहरूको अभाव रहेको भनेर गुनासो गरिरहनु भएको थियो। के छ यहाँहरूले प्रदेश सरकारको तर्फबाट यहाँहरूले आम नागरिकको कृषकहरूको यो समस्यालाई समाधान गर्न के कस्तो पहल गरिरहनु भएको छ?
प्रदेशका आम नागरिकहरू, खास गरेर यहाँका किसानहरू, मजदुरहरू, ज्यालादारीमा काम गर्ने श्रमिकहरू, उहाँहरूको जीवनमा सङ्कट नआओस् भनेर हामीले विभिन्न चाहिँ सावधानी हामीले अपनाउँदै आएका छौँ। उहाँहरूलाई राहत दिने, त्यसका निम्ति अत्यावश्यकीय सामग्रीहरूको अभाव नहोस् भनेर प्रदेश खाद्य संस्थानलाई, यहाँको व्यापार ट्रेडिङ कम्पनीलाई, आपूर्ति व्यवस्था कार्यालयलाई, यहाँका चाहिँ उद्योग वाणिज्य सङ्घहरूलाई, नागरिक समाजहरूलाई सबैलाई हामीले समन्वय गरेर अगाडि बढिरहेको स्थिति छ र चाहिँ किसानको जीवनमा र मजदुरको जीवनमा सङ्कट नआओस् भनेर हामीले लगभग प्रदेश सरकारबाट 40 करोडको चाहिँ यो कोरोना रोगको चाहिँ उपचार गर्ने, नियन्त्रण गर्ने र चाहिँ यसको चाहिँ व्यवस्थापन गर्ने कोष पनि हामीले खडा गरेका छौँ। यसबाट आम किसानहरूलाई र यहाँका मजदुरहरूलाई हामीले राहत वितरण गर्ने भनेर हिजो नै हामीले चाहिँ स्थानीय तहको चाहिँ खातामा 16 करोड राहत रकम हामीले पठाइसकेको स्थिति छ। युवराजजी, राजीवजी,
अब विशेष गरी अहिले विभिन्न ठाउँमा रोकिएर रहेका व्यक्तिहरू एक ठाउँबाट विभिन्न मन्दिर जाँदाखेरि अड्किएका हुन् या एउटा विशेष एउटा समस्या काठमाडौँमै रहनु भएको तर उहाँको छोरा अहिले बितेर काजक्रिया गर्नलाई आफ्नो गन्तव्यसम्म जान नपाएका जस्ता गुनासोहरू पनि यहाँ आएका थिए। यी विषम परिस्थिति भएका व्यक्तिहरू जो बीच बाटोमा अड्किनु भएको छ उहाँहरूको उद्धार अनि उहाँहरूलाई गन्तव्यसम्म पुर्याउनका लागि प्रदेश सरकारले थालेका प्रयासहरू के के छन्?
हामीले यस सन्दर्भमा चाहिँ जुन नागरिकहरू अलपत्र पर्नु भएको छ, सीमा नाकाहरूमा पनि अलपत्र परेको स्थिति छ र त्यसै गरेर देशभित्र पनि विभिन्न सङ्कट आएर घरमा आफन्तहरूको मृत्यु भएर, गम्भीर खालको चाहिँ दुर्घटना भएर यस्तो खालको सङ्कट आएको बेलामा हामीले सङ्घीय सरकारलाई पनि अनुरोध गर्ने, यहाँको स्थानीय प्रशासनलाई पनि हामीले समन्वय गर्ने, सुरक्षा निकाय र चाहिँ विभिन्न स्वयंसेवी संस्थाहरूलाई पनि यसतर्फ चाहिँ परिचालन गर्ने र निजहरूको चाहिँ उद्धार गर्ने काममा हामी लागिरहेका छौँ।
अब यो पछिल्लो समय विशेष गरी यो बजारहरू बन्द रहिरहेको छ, काहीँ चाहिँ बजारहरू खुलेर, विशेष गोदावरीकै कुरा गरौँ, गोदावरी नगरपालिकामा चाहिँ हिजो बजार केही समय खोल्ने भनेर स्थानीय तहले निर्णय गरिदिँदा मानिसहरूको जमघट बढी भयो भन्ने कुरा पनि आयो र गोदावरीकै कुरा गर्दा जहाँ प्रदेशको राजधानीको कुरा गरिएको छ त्यहाँ आम सर्वसाधारणहरू चोक चोकमा बसेर तास खेल्ने, ग्रुप बनाएर बस्ने भन्ने यस्ता समस्याहरू पनि आइरहेको छ। यो एउटा क्षेत्रगत समस्या मात्रै भन्दा पनि एउटा प्रतिनिधिगत समस्याको रूपमा मैले यहाँ राखेको हो र यी सबै कुराहरूलाई हेर्दा उल्लङ्घनका कुराहरूलाई चाहिँ यहाँले कसरी लिनुभएको छ यो पछिल्लो अवस्था र यहाँहरूको तर्फबाट प्रदेश सरकारले यसमा प्रशासनको कतिको ध्यान आकर्षण गराउनु भएको छ?
यो लकडाउन चाहिँ यो महामारीसँग जुझ्ने एकमात्र विकल्प भएको हुनाले हामी कोरोना यो भाइरसको महामारीसँग जुझ्नलाई, यसलाई चाहिँ नियन्त्रण गर्नलाई हामीसँग अर्को कुनै वैकल्पिक उपाय छैन। यसलाई रोकथाम गर्न सक्यौँ हामीले, यसलाई नियन्त्रण गर्न सक्यौँ भने नेपालीहरूको जीवनमा, नेपाल राष्ट्रको जीवनमा आउने सम्भावित यो चाहिँ महादुर्घटनाबाट हामी बच्न सक्छौँ। त्यस खातिर सङ्घीय सरकारले जुन ढङ्गले चाहिँ लकडाउनको चाहिँ घोषणा गरेको थियो र यसलाई प्रभावकारी कार्यान्वयन गर्न, यसको चाहिँ पूर्णतः पालना गर्न प्रदेश सरकारले पनि स्थानीय तहलाई, यहाँको स्थानीय प्रशासनलाई, सुरक्षा निकायलाई सबै क्षेत्रमा हामीले समन्वय गरेर यो हाम्रो प्रदेशमा पनि लकडाउनको पूर्ण परिपालना गरेका छौँ। अब एकाध छिटफुट घटनाहरू पनि भएका छन्, त्यसलाई पनि हामीले नियन्त्रण गर्ने प्रयास गरेका छौँ र समग्रमा लकडाउन हाम्रो प्रदेशमा सफल भइरहेको छ।
मन्त्रीज्यू, अब विशेष गरी अहिले वीरगञ्ज आसपासमा जुन मस्जिदहरूमा विशेष गरी लुकेर बसेका भारतमा विभिन्न धार्मिक सभामा सहभागी भएर फर्किएका व्यक्तिहरू रहेको भनेर जुन किसिमको समाचारहरू आउँदै गर्दा र सङ्क्रमितहरू भेटिँदै गर्दा हामीलाई सुदूरपश्चिमबाट पनि केही स्थानबाट फोन गर्नुभएको थियो जहाँ मस्जिदहरू रहेका छन्, जहाँ व्यक्तिहरू अहिले पनि त्यहाँनिर नवाजहरू चल्ने भनेर उहाँहरूले बताइरहनु भएको थियो। यस्तो अवस्था यहाँले जानकारी पाउनु भएको थियो के छ? यस्ता धार्मिक गतिविधिहरू पनि अहिले सञ्चालन छन्?
हाम्रो प्रदेशमा मुस्लिम समुदायको संख्या उल्लेख्य छैन, तर जति भए पनि उहाँहरूले यस बीचमा चाहिँ यो लकडाउनलाई पूर्णतः पालना गरिरहेको स्थिति छ र अहिले नमाज पढ्ने, विभिन्न खालको चाहिँ धार्मिक गतिविधि गर्ने स्थिति हुन सक्दैन। हामीले सोसियल डिस्टेन्सिङ कायम गर्ने र चाहिँ लकडाउनको पूर्ण परिपालना गर्ने दिशातर्फ प्रदेश सरकार पनि लागि परेको छ र त्यस्तो दुःखद घटना चाहिँ हाम्रो प्रदेशमा हुन सकेको छैन।
अब सेती प्रादेशिक अस्पतालको थोरै कुराकानी गरौँ। हामीले त्यहाँका चिकित्सकसँग पनि कुराकानी गरेका थियौँ। विशेष गरी अब चिकित्सक सेती प्रादेशिक अस्पताललाई क्वारेन्टाइन, विशेष गरी कोरोना विशेष अस्पताल बनाउने भन्ने कुरा पनि चलिरहेको छ। अर्कोतर्फ फेरि अन्य बिरामीहरूको पनि उपचार गर्नुपर्ने अवस्था पनि त्यहाँ छ। यो सबै कुरालाई यहाँहरूले अब कसरी अगाडि बढाउँदै हुन्छ र यो सेती अञ्चल अस्पतालको यो कुरालाई कसरी गर्दै हुनुहुन्छ, व्यवस्थित गर्दै हुनुहुन्छ?
प्रदेश सरकारले हाम्रो सेती प्रादेशिक अस्पताललाई चाहिँ कोरोना भाइरसको उपचार गर्ने एउटा डेडिकेटेड हस्पिटलको रूपमा, डेजिग्नेटेड हस्पिटलको रूपमा यसलाई अगाडि बढाउने भन्ने निर्णय गरेको छ। यो हामीले सुविचारित ढङ्गले हामीले गरेका हौँ। सेती प्रादेशिक अस्पतालमा कार्यरत चिकित्सकहरूको सुझाव, उहाँहरूको माग मुताबिक नै हामीले त्यहीँ कोरोना भाइरसको चाहिँ उपचार गर्ने अस्पतालको रूपमा यसलाई अगाडि बढाउँ भन्ने त्यहाँकै व्यवस्थापनको चाहिँ माग, त्यहाँकै चिकित्सकहरूको आम स्वास्थ्यकर्मीहरूको माग बमोजिम नै र यहाँको सम्भाव्य एउटा चाहिँ त्यो पोटेन्सियल हस्पिटल त्यही नै भएको कारणले पनि हामीले त्यसलाई अगाडि बढाएका हौँ र हामीले अन्य रोगका बिरामीहरूलाई यस दिशामा सङ्क्रमण नहोस्, कोरोना भाइरसको चाहिँ स्प्रेड नहोस् भन्नका निम्ति हामीले अरू अरू सरकारी अस्पतालहरूमा र निजी अस्पतालहरूमा पनि समन्वय गरिरहेका छौँ अरू रोगीहरूको उपचार गर्नका निम्ति।
केही हजुर, अब यो केही समय अगाडि मात्रै बाजुरामा बझाङमा यो बान्नकी चैतनी मेला लाग्यो, जहाँ त्यहाँका जनप्रतिनिधिहरूलाई पक्राउ पनि गरियो, उहाँहरूलाई त्यसपछि कारवाही स्वरूप उहाँहरूलाई दण्ड सजाय केही पनि गर्यो भने जस्तो समाचारहरू पनि प्राप्त भएका थिए। अब विशेष गरी त्यहाँ झडप पनि भयो र पहाडी जिल्लाहरूमा हेर्ने हो भने यतिखेर मेला यस्ता बजारहरू लाग्ने बेला पनि हुन्। यो अवस्थामा यस्ता गतिविधि हुन नदिनका लागि र जनप्रतिनिधि, स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि समन्वय हुन नसकेको हो कि भन्ने जस्तो अवस्था देखिएको छ नि, पछिल्लो अवस्था के छ?
होइन, हामीले निरन्तर यो चाहिँ महामारी हाम्रो देशमा भित्रिने सङ्केत देखा परिसकेपछि हामीले एकदम लगातार स्थानीय तहलाई चाहिँ जीवन्त समन्वय गरेका छौँ। स्थानीय प्रशासनलाई यस दिशामा परिचालन गरेका छौँ। सुरक्षाकर्मीहरू स्ट्यान्ड बाई हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू स्ट्यान्ड बाई हुनुहुन्छ र चाहिँ सम्पूर्ण तयारी अवस्थामा हामीले यसलाई अगाडि बढाएको स्थिति हो। समन्वय नभएको भन्ने होइन, तर बझाङको बान्निकी चैतली भन्ने ठाउँमा एउटा ठुलो मेला लाग्छ, सालिन्दा मेला लाग्छ। त्यसमा स्थानीय तहका साथीहरूले खै के कमजोरीका कारणले उहाँहरूले त्यो अलिक ग्यादरिङ हुने, त्यो मेला बनाउने काम भयो। त्यति बेला हामीले स्थानीय प्रशासनलाई एकदमै त्यसको चाहिँ अनुगमन गर्न, नियन्त्रण गर्न हामीले तत्काल निर्देशन दिएको स्थिति हो। त्यसपछि चाहिँ अन्यत्र चाहिँ त्यस खालको चाहिँ सांस्कृतिक भेलाहरू हुने, मेलाहरू हुने भइरहेको स्थिति छैन।
अन्त्यमा अब विशेष गरी सुदूरपश्चिम प्रदेशको मुख्य चुनौतीको रूपमा अहिले यहाँले देख्नुभएको समस्या के हो?
हाम्रो प्रदेश ओपन बोर्डर छ, धेरै ठुलो चाहिँ सीमा खुला छ होइन। हामीसँग थुप्रै नाकाहरूबाट चाहिँ हाम्रा देशका नागरिकहरू, भारतीय नागरिकहरू आउने जाने सहज पहुँच छ यो बोर्डरहरूमा, ओपन बोर्डरहरूमा। त्यसैले अब भारतमा खास गरेर यो लकडाउनभन्दा पहिले भारतबाट आएका नेपालीहरूमा चाहिँ त्यति खतराको स्थिति हामीले देखेनौँ। आजसम्म हामीले 4555 जनाको चाहिँ स्याम्पल कलेक्सन गरेर विभिन्न PCR मेसिनबाट, ऱ्यापिड डिटेक्सन चाहिँ टेस्टबाट हामीले यसलाई चाहिँ यसको रिजल्ट निकालेका छौँ। PCR मेसिनबाट 2246 जनाको हामीले चाहिँ यसको चाहिँ परीक्षण भएको छ भने आरडिटीबाट 2309 जनाको भएको छ। अहिलेसम्म 3065 जनाको चाहिँ परिणाम आएको छ। 2309 जनाको चाहिँ आरडिटी प्रणाली वा विधिबाट आएको छ भने 751 जनाको PCR मेसिनबाट चाहिँ यसको परिणाम आएको छ। सबै नेगेटिभ आएको स्थिति छ। 5 जनामा मात्र चाहिँ यसलाई पोजिटिभ भएको हामीले पाएका छौँ। र आजै पनि बाजुराको चाहिँ र बझाङमा 52 जनामा र चाहिँ बाजुरामा चाहिँ 145 जनाको स्वाब सङ्कलन गरेर नेपाली सेनाले केन्द्रीय प्रयोगशालामा लगेको कुरा जानकारीमा हामीलाई आएको छ। त्यसैले हामीले भन्नुपर्दाखेरि सुदूरपश्चिममा जुन ढङ्गले भयावह स्थिति आउँछ, यसलाई विकराल रूप लिन्छ, यसले यो नियन्त्रणभन्दा बाहिर जान्छ, यो काबु बाहिरको परिस्थिति सिर्जना हुन्छ भन्ने जुन ढङ्गको आकलन छ मान्छेहरूको, तर वास्तविकता अहिले त्यो ढङ्गले भइराखेको छैन। हामी सम्पूर्ण हाम्रा प्रयत्नहरू, हाम्रा प्रयासहरू, हाम्रो सम्पूर्ण संयन्त्रहरूलाई त्यस दिशामा परिचालन गरेका छौँ र धेरै ठुलो सङ्ख्यामा चाहिँ अहिले परीक्षण भएको छ। अझै हामीसँग 10,000 किट बाँकी छ, त्यो पनि हामी समुदाय स्तरमा गएर परीक्षण गर्छौँ र चाहिँ यहाँका प्रदेशवासीहरूलाई आश्वस्त तुल्याउँछौँ। हामी यो महामारीसँग लड्न सक्ने, यसलाई नियन्त्रण गर्न सक्ने हैसियतमा हामी पुग्छौँ। त्यस ढङ्गको हामी तयारी गरिरहेका छौँ। राजीवजी,
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीका लागि।
ल तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह र उहाँसँग हामीले विशेष गरी सुदूरपश्चिम प्रदेशका आम नागरिकको गुनासोहरू हामी स्थानीय तहका जनप्रतिनिधिसँग कुराकानी गरिसकेपछि फेरि थप समग्रमा हामीले उहाँसँग यो विषयमा कुराकानी गऱ्यौँ। 7 दिन सातै प्रदेशको यो विशेष प्रस्तुति हामी 1 नम्बरबाट 7 नम्बर प्रदेशसम्म आज आइपुगेका छौँ। 7 नम्बर प्रदेश अझ भनौँ सुदूरपश्चिम प्रदेशसम्म हामी आइपुगेका छौँ र यो प्रदेश स्तरीय यो 7 दिन सातै प्रदेशको यो विशेष कार्यक्रम आजबाट समाप्त भएको छ र हामीले 1 नम्बरदेखि 7 नम्बर प्रदेशसम्म आउँदा आम नागरिकका मुख्य समस्याहरू र मुख्य समस्याहरूलाई सम्बोधन गर्ने प्रयास पनि गरेका छौँ र हामीलाई यो विशेष कार्यक्रममा साथ दिनुहुने विभिन्न जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरू, त्यस्तै गरी यस टेलिभिजनमा रहेर हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णप्रति आभार प्रकट गर्छु र आम दर्शकहरू जसले आफ्नो समस्या गुनासोहरू राख्नुभयो, जसले फोन गर्ने प्रयास गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। जसको फोन गर्ने प्रयास गर्दा गर्दै पनि लागेन, त्यसलाई पनि हामीले संयुक्त रूपमा एउटा प्रतिनिधि समस्याको रूपमा राखेर सम्बोधन गर्ने प्रयास गऱ्यौँ। हामी यो कार्यक्रममा करिब करिब हाम्रो तर्फभन्दा हामी सफल भएका छौँ र आम नागरिकका गुनासाहरूलाई सम्बन्धित निकायसम्म पुर्याउन सफल भएका छौँ। यो विशेष प्रस्तुति, यो घर 7 दिन सातै प्रदेश र विशेष गरी घरबाट प्रश्न घरमै जवाफको यो विशेष कार्यक्रम समाप्त भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।